के नियमित हस्तमैथुन गर्नेहरू साँच्चै दुब्ला हुन्छन् त? नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रो भिडियोहरू माया गरिदिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ। आजको यस भिडियोमा हामी तपाईँलाई हस्तमैथुन बारेको भ्रम जुन छ, नियमित हस्तमैथुन गर्नेहरू दुब्ला हुन्छन् भन्ने जुन भ्रम छ, त्यो भ्रमलाई हामीले रहस्य उद्घाटन गर्ने प्रयास गरेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी यस्तै जानकारीमूलक तथा रमाइला भिडियोहरू तपाईँ माझ प्रस्तुत गरिरहेका हुन्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दुब्लो हुनुमा हस्तमैथुनको भूमिका कतै हस्तमैथुनले हानि गर्छ कि धेरैमा चासो र चिन्ता हुन्छ। यौन आनन्द प्राप्त गर्ने उपायहरूमध्ये सबैजसोका लागि यौन अङ्गको घर्षण नै प्रमुख हो। यौन सम्पर्क गर्दा यौन अङ्गहरू एक आपसमा घर्षण गराइन्छ। सिद्धान्तत यौन सम्पर्क गर्दा र हस्तमैथुन गर्दा यौन अङ्गको घर्षणबाट यौन आनन्द पाउने प्रक्रिया उस्तै हो। त्यसैले चिकित्सक भन्छन् यौन सम्पर्क गर्दा हानि हुँदैन, तर हस्तमैथुन गर्दा हानि हुन्छ भन्न मिल्दैन। तपाईँको दुब्लोपनसँग यसको प्रत्यक्ष सम्बन्ध छैन, त्यसैले त्यस विषयमा अनावश्यक चिन्ता नलिनु नै बेस हुन्छ। हस्तमैथुन एउटा स्वाभाविक कुरा हो। यस विषयमा अनेक भ्रम भए पनि यसले यौन इच्छाको दमनबाट हुने तनावबाट मुक्ति दिलाउँछ। यस्तै हस्तमैथुनले अनावश्यक गर्भधारण, देह व्यापारीसँगको यौन सम्बन्ध, यस्ता क्रियाकलापमा खर्च हुने धन तथा समय सदुपयोगबाट पनि जोगाउँछ। अर्को व्यक्तिसँग यौन सम्पर्क नै नहुने भएकाले अहिले चर्चामा रहेको HIV वा अन्य यौन संक्रमण पनि हुन पाउँदैन।